हरेकले स्ट्रङ महिलालाई देखेर भन्छ, "वाह, कति आत्मविश्वासी छ, कति स्वतन्त्र छ।" तर सायद कसैले थाहा पाउँदैन, त्यो मुस्कानको पछाडि कति आँसु लुकेको छ, त्यो मजबुतीको पछाडि कति पीडा दबिएको छ। उनी हरेक दिन आफूलाई जोडिरहेकी हुन्छन्, टुटेर पनि मुस्कुराउँछिन्। मजबुत महिलाहरू अलौकिक हुँदैनन्, उनीहरू पनि हामी झैँ नै हुन्। फरक त यति हो कि उनीहरूले परिस्थितिलाई आफ्नो शक्ति बनाएका छन्। यदि तिमी पनि त्यस्तै महिला बन्न चाहन्छौ जसलाई कुनै तुफान हल्लाउन सक्दैन भने यो भिडियो अन्त्यसम्म अवश्य हेर। हामी कुरा गर्नेछौँ 7 यस्ता लुकेका बानीहरूको जुन हरेक स्ट्रङ महिला तिनै हुन् जसको बारेमा सायद उनी आफैले पनि कसैलाई बताउँदैनन्। सुरु गरौँ। नम्बर 1, उनी हरेक कुरा दिलमा लिएर बस्दिनन्। उनी कुरा व्यक्तिगत रूपमा लिन्दिनन्। एक बलियो महिला जान्दछ कि संसार जजमेन्टले भरिएको छ। मानिसहरूले उनको लुगादेखि लिएर रोजाइसम्म सबै कुरामा आफ्नो राय दिन्छन्, तर उनी हरेक कमेन्टलाई आफ्नो आत्मसम्मानसँग जोडेर हेर्दिनन्। उनलाई थाहा हुन्छ कि हरेक कुरामा प्रतिक्रिया दिने हो भने आफैलाई कमजोर बनाउने हुन्छ। उनी बुझिसकेकी हुन्छन् कि कहिलेकाहीँ चुप बस्नु सबैभन्दा ठूलो जवाफ हो। हरेक कुराको जवाफ दिन त जरुरी छैन र हरेक कुरा दिलले लिने पनि जरुरी हुँदैन। उनी चिटिक्कै छानेर सुन्छिन्। जुन कुरा उनलाई सुधार्न मद्दत गर्छ त्यो स्वीकार्छिन्, बाँकी कुरा त हावामा उडाइदिन्छन्। उनलाई थाहा छ कि धेरै पटक मान्छे आफ्नो असुरक्षा अरूको आलोचनामा लुकाउँछन्। त्यसैले जब कसैले उनलाई तल्लो देखाउन खोज्छ, उनी भित्री मनले हाँस्छिन्, किनभने उनलाई थाहा छ अरूको सोचले उनको पहिचान तय गर्दैन र यही सोचले उनलाई टुट्न दिँदैन, बरु हरेक दिन अझ बलियो बनाउँछ। कमेन्ट गर न, तिमीले पनि कहिल्यै कसैको नेगेटिभिटीलाई नजरअन्दाज गरेर अघि बढ्ने निर्णय गर्यौ भने? नम्बर 2, उनी आफूलाई कम आँक्दिनन्। उनी कहिल्यै आफूलाई कमतर ठान्दिनन्। बलियो महिला आफ्ना कमजोरीहरूलाई पनि मन पराउँछिन्। कसैले उनको छालाको रङमा टोकेको भए पनि या उनको लुक्समा टिप्पणी गरेको भए पनि उनी त्यसलाई आफूमाथि हाबी हुन दिँदिनन्। उनलाई थाहा छ कि उनी कसैको सौन्दर्य मापदण्ड पूरा गर्न आएकी होइनन्। उनको मूल्य उनको छालाबाट होइन, उनको आत्माबाट आउँछ। उनी अरूसँग तुलना गर्दिनन्। उनलाई आफ्नो अनौठोपनमा गर्व छ। उनी बुझ्छिन् कि सबै एक जस्तै हुँदैनन् र फरक हुनु नै साँचो सुन्दरता हो। उनले यो पनि सिकेकी छिन् कि संसारका तानेहरू कहिले रुक्ने छैनन्, तर यदि उसले आफैलाई कम आँक्छे भने साँच्चीकै हार्छ। त्यसैले उनी आफैकी सबैभन्दा ठुली सपोर्टर हुन्छिन्। जब मानिसहरूले उनलाई कम आँक्छन्, उनी भित्रबाट अझ बलियो बन्छिन्, किनभने उनलाई थाहा छ प्रमाण देखाउन केही छैन, जिउनका लागि त पुरै संसार छ। कमेन्ट गर न, तिमी पनि हरेक दिन आफैलाई अलिकति बढी स्वीकार गर्दैछौ भने। उनी अरूबाट होइन, आफैबाट आशा राख्छिन्। आफूबाट अरूभन्दा बढी आशा गर्छिन्। आशा टुट्छन्, तर बलियो महिला यो कुरा राम्ररी बुझ्छिन्। उनले आफ्नो जीवनमै यस्ता मानिसहरू देखेको छ जसले वाचा त गरे तर पूरा गरेनन्। त्यसैले अब उनी अरूभन्दा बढी आफैबाट आशा राख्छिन्। उनलाई थाहा छ केही चाहियो भने आफै उठिनु पर्ने हुन्छ। उनी आफ्ना समस्याहरूको समाधान अरूबाट खोज्दिनन्, आफै खोज्छिन्, आफैलाई प्रश्न सोध्छिन्, आफै जवाफ दिन्छिन् र अगाडि बढ्छिन्। उनी आफ्ना लक्ष्यहरूको जिम्मेवार आफै हुन्छिन्। कसैको भरमा सपना हेर्दैनन् र न कसैको अनुमति लिएर पूरा गर्छिन्। उनी आफैका लागि उभिन्छिन् र यही बानीले उनलाई अनस्टपेबल बनाउँछ। कमेन्ट गर यदि तिमीले पनि आफैलाई आफ्नो ठानेका छौ भने। सबैभन्दा ठूलो सपोर्ट बनाएको छ। चौथो, उसले आफ्नो कुरा खुल्ला गरेर भन्छ। उसले हरेक सत्य खुल्ला बोल्छ। पहिले पनि उसले समाजको राम्रो मान्छे बन्ने कोसिसमा चुप बस्ने गर्थे, तर अब छैन। उसले बुझेकी छिन् कि आफ्नो आवाज दबाउनु आफैसँग बेइमानी हो। अब यदि उनलाई केही मन पर्दैन भने सिधै भन्छिन्। यदि कोही उसको सीमा लाङ्छ भने चुप बस्दिनन्, खुलेर विरोध गर्छिन्। उनलाई थाहा छ कि होइन भन्नु कुनै अपराध होइन, बरु यो आत्मसम्मानको चिन्ह हो। र अब उनी आफ्ना आवश्यकताहरू र भावनाहरू खुल्ला व्यक्त गर्छिन्, बिना कुनै गल्त महसुस नगरी। उनको आवाजमा शक्ति हुन्छ, किनभने त्यो मनबाट निस्कन्छ। ऊ चाहे अनपपुलर राय राखोस् वा असहज सत्य बोलेस्, अब ऊ आफ्ना कुरा स्पष्ट रूपमा राख्छ। कमेन्ट गर यदि तिमीले पनि आफ्नो आवाज दबाउन छोड्यौ भने। नम्बर 5, ऊ एक्लै बस्न सिकिसक्यो। ऊ एक्लै बस्नमा सहज छ। बलियो महिलालाई कसैको निरन्तर साथ चाहिँदैन। उसले एक्लै हिँड्न सिकिसक्यो र यही उसको शक्ति हो। ऊ जान्दछ कि एक्लोपन र एकान्त बीच फरक हुन्छ। जब संसार साथ छोड्छ, तब पनि ऊ आफूसँगै उभिन्छ। जब ऊ एक्लै हुन्छ, तब ऊ खाली हुँदैन, त्यो आफूसँग जोडिएको हुन्छ। त्यो एकान्तमा आफैलाई हिल गर्छ, आफ्ना लक्ष्यहरूमा स्पष्टता ल्याउँछ र आफ्नो भित्री आवाज सुन्छ। उसले यो पनि जान्दछ कि एक्लै बस्नु कमजोरी होइन, सबैभन्दा ठूलो ताकत हो। जब तिमीसँग आफैको साथ हुन्छ, तब तिमी कसैमा निर्भर हुन्नौ र यही स्वतन्त्रताले उसलाई निडर बनाउँछ। उसको पहिचान कुनै सम्बन्ध, कुनै लेबल वा कुनै ट्यागबाट बनेको हुँदैन। त्यो आफैका लागि सबैभन्दा ठूलो पहिचान हुन्छ। उसलाई कुनै मान्यता चाहिँदैन, किनभने त्यो आफैकी सबैभन्दा ठुली समर्थक हुन्छ। यदि कसैले उनलाई छोडिदिए पनि उनी टुट्दिनन्, बरु अझै फुल्छिन्, किनभने उनले एक्लै बस्न मात्र होइन, एक्लै जिउन र खुसी हुन सिकेकी छिन्, कुनै पछुतै बिना। कमेन्ट गर न, तिमी पनि एक्लै बसेर आफैलाई अगाडि बढाइरहेका छौ कि? नम्बर 6, उनी आफ्ना भावना नियन्त्रण गर्छिन्। उनसँग इमोसनल डिसिप्लिन छ। भावना सबै मान्छेमा हुन्छन्, तर बलियो महिलाले ती भावनालाई चलाउँछिन्, आफू तिनको पछि हिँड्दिनन्। जब कसैले उनलाई चोट पुर्याउँछ, उनी पहिले आफ्नै मनलाई सम्झाउँछिन्। उनी आवेगमा निर्णय लिन्दिनन्। जब कसैले उनको मजाक उडाउँछ, उनी फर्केर जवाफ दिँदिनन्। उनी आफ्नो एनर्जीलाई सही ठाउँमा लगाउँछिन्। उनले आफूलाई इमोसनली परिपक्व बनाएकी छिन्। उनलाई थाहा छ कि परिस्थितिहरू हाम्रो नियन्त्रणमा हुँदैनन्, तर हामीले दिएको प्रतिक्रिया पक्कै हुन्छ र त्यो प्रतिक्रियाभित्र नै हाम्रो असली शक्ति लुकेको हुन्छ। उनी आफ्नो रिस, दुःख र झस्कालाई बुझ्छिन्। तिनीहरूलाई व्यक्त गर्ने सही समय र तरिका छान्छिन्। यही सेल्फ अवेरनेसले उनलाई एक सन्तुलित मान्छे बनाउँछ। स्टोइक फिलोसफीले उनलाई सिकाउँछ, आफ्नो भित्री शान्ति बनाइराख्नु नै साँचो जित हो। र जब मानिसहरूले उनको कम एनर्जी हेर्छन्, तिनीहरू त मात्र प्रभावित हुँदैनन्, प्रेरित पनि हुन्छन्। कमेन्ट गर न, तिमी पनि इमोसनल कन्ट्रोल सिक्दैछौ भने। नम्बर 6, उनी आफ्नो इमोसन्सलाई नियन्त्रण गर्छिन्। उनसँग इमोसनल डिसिप्लिन छ। इमोसन्स त सबैलाई हुन्छन्, तर बलियो महिलाले तिनलाई चलाउँछिन्, आफू तिनको पछि हिँड्दिनन्। जब कसैले उनलाई चोट पुर्याउँछ, उनी पहिले आफ्नै मनलाई सम्झाउँछिन्। उनी इम्पल्सिभ निर्णयहरूबाट बच्छिन्। जब कसैले उनको मजाक उडाउँछ, उनी तुरुन्त जवाफ फर्काउँदिनन्। उनी आफ्नो ऊर्जा सही ठाउँमा लगाउँछिन्। उनले आफूलाई इमोसनली परिपक्व बनाएकी छिन्। उनलाई थाहा छ कि परिस्थितिहरू हाम्रो नियन्त्रणमा हुँदैनन्, तर हामीले दिएको प्रतिक्रिया पक्कै हुन्छ र त्यो प्रतिक्रियाभित्र नै हाम्रो असली शक्ति लुकेको हुन्छ। उनी आफ्नो रिस, दुःख र झस्कालाई बुझ्छिन्। तिनीहरूलाई व्यक्त गर्ने सही समय र तरिका छान्छिन्। यही सेल्फ अवेरनेसले उनलाई एक सन्तुलित मान्छे बनाउँछ। स्टोइक फिलोसफीले उनलाई सिकाउँछ, आफ्नो भित्री शान्ति बनाइराख्नु नै साँचो जित हो। र जब मानिसहरूले उनको कम एनर्जी हेर्छन्, तिनीहरू त मात्र प्रभावित हुँदैनन्, प्रेरित पनि हुन्छन्। कमेन्ट गर न, तिमी पनि इमोसनल कन्ट्रोल सिक्दैछौ भने। नम्बर 7, उनी हरेक दिन आफैलाई छान्छिन्। Every day she chooses herself. Strong महिला हुन कुनै एक पटकको कुरा होइन, यो त हरेक दिनको निर्णय हो। उनी हरेक बिहान उठेर आफैलाई भन्छिन्, म आफैलाई छोड्दिन। जब संसारले उनलाई थकाउँछ, जब उनको मेहनतको कुनै कदर हुँदैन, तब पनि उनी आफैलाई मोटिभेट गर्छिन्। जब मानिसहरूले उनलाई पछि छोड्छन्, उनी अगाडि बढ्ने बाटो आफै बनाउँछिन्। उनी जान्दछिन् कि आफैलाई माया गर्नु र सम्मान गर्नु स्वार्थीपन होइन, यो त जिउने आधार हो। उनी कुनै पनि दोष नठान्दै आफैका लागि उभिन्छिन्, किनभने उनलाई थाहा छ कि यदि उनी आफैका लागि नउभिए त अरू कोही पनि उभिँदैन। उनी आफैलाई जज गर्दिनन्। यदि कहिले थाक्छे, रुन मन लाग्छ वा रोकिए पनि आफैलाई अँगाल्छे। उसलाई प्रोग्रेसको मतलब पर्फेक्ट हुन चाहिँ होइन, निरन्तरता हो। हरेक दिन जस्तोसुकै अवस्थामा पनि आफैसँग गरेको वाचा पूरा गर्छे। म आफ्नो लागि लड्नेछु, आफ्नो लागि उभिनेछु र आफ्नो लागि जिउनेछु। र यही दैनिक प्रतिबद्धताले उसलाई सबैभन्दा फरक बनाउँछ। यही बानीले उसलाई हरेक दिन अझ सुन्दर र बलियो बनाउँछ। कमेन्ट गर न, यदि तिमी पनि हरेक दिन आफैलाई चुन्ने वाचा गर्छौ भने। अब तिमी बुझ्यौ होला, बलियो महिला बन्न भारी भरकम शब्द वा देखावा चाहिँदैन। आवश्यकता त हुँदैन, चाहिन्छ एउटा बलियो सोचाइ। त्यो सोचाइ जसले हरेक दिन आफैलाई चुन्छ, जसले दुःखबाट सिक्छ र जसले संसारको आवाजको बीचमा आफ्नै आवाज सुन्छ। बलियो महिला बन्नुको मतलब यो होइन कि तिमी कहिल्यै भाँचिँदैनौ। यसको मतलब तिमी हरेक पटक आफैलाई फेरि जोड्न जान्दछौ। हरेक पटक जब कसैले तिमीलाई कम आँक्छ, तब तिमी आफैलाई अझ धेरै जागरुक बनाउँछौ। जब अवस्था गाह्रो हुन्छ, तब तिमी आफ्नो भित्री शक्तिलाई जगाउँछौ।
बलियो महिला त्यो हो जसले संसारको कुरा नमानी आफ्नै मनको सुनेर निर्णय लिन्छ। ऊ आफ्ना असफलताबाट लाज मान्दिन, ऊ तिनबाट सिक्छे। अरूलाई खुसी पार्न आफूलाई परिवर्तन गर्दिन, बरु आफूलाई खुसी राख्न सीमा तोकिन्छ। र सबैभन्दा ठुलो कुरा, उनी जान्दछिन् कि उनको मूल्य कुनै सम्बन्ध, कुनै पद वा कुनै विचारले निर्धारण हुँदैन। उनको मूल्य आफैले निर्धारण गर्छिन्। यदि तिमी पनि यस्तै बलियो महिला बन्न चाहन्छौ भने यी बानीहरू आजैबाट अपनाउन थाल। र हो, यो भिडियो ती सबै दिदीबहिनी, साथी र छोरीहरूसँग पक्कै सेयर गर जसलाई यो कुरा सुन्न जरुरी छ। कमेन्टमा भन्नु, के लाग्यो तिमीलाई? यी मध्ये तिमीलाई सबैभन्दा बढी कुन बानी मन पर्यो? हामी अर्को भिडियोमा भेटौँला। तबसम्म आफैलाई माया गर, आफैमा विश्वास गर र हरेक दिन आफैलाई चुनिरह।